अध्यक्षज्यू, र म फेरि पनि अतिथिको आसन ग्रहण गर्न गइरहेको छु र लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री माननीय इन्द्रजित थारूज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी राष्ट्रिय लोक तथा गोर्खा शाखाका अध्यक्ष राजेन्द्र दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका प्रेस संयोजक श्री स्वराज रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी पत्रकार महासङ्घ दाङका उपाध्यक्ष सन्तोष सुवेदीज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु र सबै उपस्थित सबै पत्रकार साथीहरूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष बिरु रावतज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तुलसीपुर उद्योग वाणिज्य सङ्घ पूर्व अध्यक्ष विमल रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी हाम्रो अगाडि शोभायात्रा आउने क्रम जारी छ र अहिले बहिनीहरू त्यो अलिकति ब्यानर माथि गराएर देखाइदिनु त। माध्यमिक विद्यालय र श्री माध्यमिक विद्यालय रचना घोराइदाङबाट हाम्रा भाइ बहिनीहरू आफ्नो ब्यानर सहित शोभायात्रामा सहभागी भइदिनु भएको छ। उहाँहरूलाई स्वागत गर्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आफ्नो शोभायात्रालाई अगाडि गएर व्यवस्थापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र हाम्रो कार्यक्रम समुद्घाटन कार्यक्रम अब केही बेरमै हुने भएकोले र त्योभन्दा पहिला हामी राष्ट्रिय गानमा सलिन भइदिनुको लागि म सम्पूर्ण उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै राष्ट्रिय गान बजाइदिनु हुनुको लागि हाम्रा प्राविधिक भाइहरूलाई पनि म
हवाई मार्ग तथा सडक सञ्जाल विकास लगायत सबै कार्यक्रममा महत्त्वपूर्ण भूमिका रहेको आशा छ। यसै सिलसिलामा चाहिँ लक्कीपुर औद्योगिक क्षेत्रको विकास, तुलसीपुर तरेगाउँ रहेको विमानस्थलको स्तरोन्नति, दाङको नारायणपुरमा अन्तर्राष्ट्रिय निर्माण प्रक्रिया अगाडि आएको क्षेत्रीय विमानस्थल निर्माण प्रक्रियामा तीव्रता, घोराईदेखि बरुखोलाको धारबिसेसम्मको सुरुङ मार्ग सहितको चोपदारी टेबलकार लगायत संसारको उपलब्धि हासिल गर्दै आएको छ। यसै क्षेत्रको आर्थिक विकासका लागि सिमेन्ट उद्योगहरू लगायत विभिन्न उद्योगहरूको सुरुवात, जनरोजगार सुरुवात, सुविधा सम्पन्न अल्पसूचना व्यवसायीहरू उत्पादन, वैद्यकीय उपचार तथा प्राथमिक स्वास्थ्यको विकास र स्वरोजगार तर्फ पहिलो कृषि तथा पशुपालन व्यवसायको व्यवसायीकरण तथा आधुनिकीकरण वृद्धि, स्थानीय स्तरमा सम्भावना रहेका क्षेत्रको प्रवर्धनका लागि विभिन्न सङ्घ संस्थाहरूको सक्रियता गर्नु, सार्वजनिक स्थल नभएका विभिन्न ठाउँमा कृषि, पर्यटन, कला, संस्कृति, शिक्षा, स्वास्थ्य एवं स्थानीय पहिचान प्रबन्ध गर्दै यस क्षेत्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका साथै आत्मनिर्भर अर्थतन्त्रको महत्त्वपूर्ण।